नमस्कार।
नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म आरती धिताल।
र म जेनिसा रेग्मी। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। रूपन्देही जिल्लाको देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा ज्येष्ठ 4 गतेदेखि विद्यार्थीहरू जातीय पोसाकमा उपस्थित हुन थालेका छन्। विद्यालयले सांस्कृतिक विविधता र परम्परागत पहिचान संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले यस्तो पहल सुरु गरेको हो। विद्यालयको प्रिन्सिपल विनोद थापा मगरले बताएअनुसार हामीले विद्यार्थीहरूलाई महिनाको पहिलो आइतबार एक दिन आफ्नो जातीय पोसाकमा विद्यालय आउन प्रोत्साहन गरेका छौँ। यसले उनीहरूलाई आफ्ना परम्परा र संस्कृतिप्रति गर्व महसुस गराउने विश्वास छ। विद्यार्थीहरू विभिन्न जातीय पोसाकमा विद्यालय आउँदा कक्षा कोठाहरू रङ्गीन र उत्साहपूर्ण देखिएका छन्। यसले विद्यार्थीहरूबीच आपसी समझदारी र संस्कृति आदानप्रदानमा समेत सहयोग पुर्याएको देखिन्छ। विद्यालयले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने योजना बनाएको छ। यस पहलले विद्यार्थीहरूमा सांस्कृतिक चेतना अभिवृद्धि गर्नुका साथै सामाजिक एकता र सहिष्णुता भावना विकास गर्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ।
न्यू लुम्बिनी English boarding school Devdaha 5 खैरेनीमा एक विशेष कार्यक्रमका बीच कक्षा क्याप्टेनहरूलाई ब्याज वितरण गरिएको छ। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले कक्षा क्याप्टेन र भाइस क्याप्टेनलाई ब्याज वितरण गर्नुभयो। यस ब्याजसँगै उनीहरूले नेतृत्व, जिम्मेवारी र अनुशासनको उदाहरण गर्ने अपेक्षा गरेको छ। प्रिन्सिपलज्यूले सम्बोधन गर्दै भन्नुभयो, कक्षा क्याप्टेन बन्नु केवल एक पद होइन, यो अवसर हो नेतृत्व विकास, समूहको प्रतिनिधित्व गर्ने र विद्यालयको अनुशासन कायम राख्ने। आशा छ तपाईहरूले यो जिम्मेवारी सफलतापूर्वक निभाउनुहुनेछ भन्ने विश्वासका साथ सफल नेतृत्वको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा विद्यालयका अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापा, सह इन्चार्ज जगत राणा, स्काउट तथा बाल क्लब संयोजक ओमनारायण थारू उपस्थित थिए। ब्याज ग्रहण गर्ने क्याप्टेनहरूमा उत्साह र गर्व झल्किएको देखिन्थ्यो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा कार्यरत शिक्षकहरूको पेसागत सशक्तिकरण तथा मानसिक स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यले तनाव व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको छ। तालिममा थकानको कारण, लक्षण र त्यसका निवारणका उपायहरूबारे सहजकर्ता विदुर फुयालले प्रशिक्षण दिएको थियो। प्रशिक्षण मार्फत शिक्षकहरूमा नयाँ ऊर्जा, उत्साह र सकारात्मक सोचको सञ्चार गरेको थियो। प्रशिक्षणमा सहभागी शिक्षकहरूले नियमित ध्यान, समय व्यवस्थापन, सहकार्यको भावना तथा आत्मचिन्तन जस्ता उपायहरू अपनाउने प्रतिबद्धता पनि व्यक्त गरे। यस कार्यक्रममा विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यालय शैक्षिक गुणस्तर सुधारका लागि शिक्षकहरूको समग्र विकासमा आवश्यक रहेको बताएका थिए। कार्यक्रम विद्यालयका प्रिन्सिपल विनोद थापा मगरको अध्यक्षतामा विद्यालयका भाइस प्रिन्सिपल विष्णु बहादुर सारूको स्वागत र शिक्षक फुलमाया थापाको सञ्चालनमा सम्पन्न भएको थियो।
देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा न्यू लुम्बिनी बाल क्लबको सातौं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशन भव्य रूपमा सम्पन्न भएको छ। उक्त कार्यक्रम विद्यालयका प्रिन्सिपल श्री विनोद थापा मगरको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रमको क्रममा क्लबको वार्षिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदन अध्यक्ष आयुष गुरुङ, सचिव कुसुम रेग्मी र कोषाध्यक्ष मरिका सारूले प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यालयका प्रिन्सिपल, क्लब शिक्षक इन्चार्ज, सह इन्चार्ज, बाल क्लब इन्चार्ज लगायतका शिक्षकहरू, बाल क्लबका पदाधिकारी सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। अधिवेशनबाट आशिका सुनारको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरी क्लबको नेतृत्व हस्तान्तरण गरिएको छ। नयाँ कार्यसमितिमा अध्यक्ष आशिका सुनार, उपाध्यक्ष पुष्पक सारू, सचिव आरती ढकाल, सहसचिव स्वेच्छा सुनी, कोषाध्यक्ष नेन्सी थापा, सदस्यहरूमा शिशिर शाक्य, विवश श्रेष्ठ, विशेष परियार, अनिस एमसी, कमल कुँवर, सेजल शर्मा, सुजेन रेग्मी, पूर्णकला विक, युना राणा, सृष्टि सुनार र शिखा सारू रहनुभएको छ। प्रमुख अतिथि थापा मगरले पुरानो समितिलाई सफल कार्यकाल सम्पन्न गरेकोमा बधाई तथा धन्यवाद दिँदै नयाँ निर्वाचित समितिलाई रचनात्मक कार्यको लागि शुभकामना दिनुभएको थियो। कार्यक्रममा बाल क्लब इन्चार्ज ओमनारायण थारू, शिक्षक दिलाराम घिमिरे लगायतले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्ष आशिका सुनारले धन्यवाद ज्ञापन गर्दै सबै सदस्यको सहकार्यमा क्लबलाई अझ सशक्त र सक्रिय बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रम क्लबका अध्यक्ष आयुष गुरुङको अध्यक्षता, उपाध्यक्ष खुसी घरती मगरको स्वागत र सचिव कुसुम रेग्मीको सञ्चालनमा सम्पन्न भएको थियो।
लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा 2076 सालदेखि इमान्दारीपूर्वक सेवा पुर्याउँदै आउनुभएको सुरक्षा गार्ड श्री डम्बर बहादुर सुनारलाई एक विशेष कार्यक्रमको बीच विदाई गरिएको छ। विद्यालय परिवारले उहाँको समर्पण, समयपालन र कर्तव्यनिष्ठतालाई कदर गर्दै धन्यवाद ज्ञापन गरेको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल, शिक्षकगण तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। विदाई समारोहमा बोल्दै प्रिन्सिपल श्री विनोद थापा मगरले विद्यालयप्रतिको उहाँको योगदानको उच्च प्रशंसा गर्दै सदैव स्मरणीय रहने बताउनुभयो। विदाई समारोहमा विद्यालयका vice principal Bishnu Bahadur Saru, in-charge Prashant Rana, Phulmaya Thapa, Rusmita Rana, Rashmi Thapa, Omnarayan Tharu, Dilaram Ghimire, Jagat Rana, Sagar Bhusal लगायतले धन्यवाद सहित आगामी जीवन यात्राको लागि शुभकामना व्यक्त गर्नुभएको थियो। विदाई समारोहमा विद्यालयका प्रिन्सिपलले फुलमाला, सम्मानपत्र र मायाको चिनो मार्फत सम्मान गर्नुभएको थियो। कार्यक्रम विद्यालयका प्रिन्सिपल विनोद थापा मगरको अध्यक्षता र शिक्षक लक्ष्मी रेश्मी मगर राणाको सञ्चालनमा सम्पन्न भएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गत नेपाली हस्तलेखन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा नर्सरीदेखि कक्षा 9 सम्मका विद्यार्थीको सक्रिय सहभागिता रहेको थियो। विद्यार्थीहरूले स्वच्छ, स्पष्ट र सौन्दर्यपूर्ण लेखाइलाई प्रस्तुत गर्दै आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। कार्यक्रमको उद्देश्य विद्यार्थीहरूमा सुन्दर अक्षर लेख्ने सिप विकास गर्नुका साथै नेपाली भाषाप्रति रुचि बढाउनु रहेको थियो। प्रतियोगितामा प्रत्येक कक्षाबाट उत्कृष्ट 3 हस्तलिपिहरू चयन गरिएको छ, जसमा प्री प्राइमेरीको कक्षा नर्सरीतर्फ लिवाना रेग्मी प्रथम, अनुष्का नेपाली द्वितीय, जोन नेपाली तृतीय, कक्षा एलकेजीतर्फ रूपा राणा प्रथम, रियाना राणा द्वितीय र सुजल राणा तृतीय र कक्षा युकेजीतर्फ प्रश्ना राणा प्रथम, झरना कुँवर द्वितीय र विनायक सुनार तृतीय हुन सफल भएको थियो। प्रतियोगितामा प्रत्येक कक्षाबाट उत्कृष्ट 3 हस्तलिपिहरू चयन गरिएको छ। प्री प्राइमेरीको कक्षा नर्सरीतर्फ लिवाना रेग्मी प्रथम, अनुष्का नेपाली द्वितीय, जोन नेपाली तृतीय, कक्षा एलकेजीतर्फ रूपा राणा प्रथम, रियान राणा द्वितीय र सुजल राणा तृतीय र कक्षा युकेजीतर्फ प्रश्ना राणा प्रथम, झरना कुँवर द्वितीय र विनायक सुनार तृतीय हुन सफल भएको थियो। त्यसैगरी प्राइमेरीतर्फ भएको सोही प्रतियोगितामा कक्षा 1मा नमस थापा प्रथम, समीप शर्मा द्वितीय, इशानी लामिछाने तृतीय, कक्षा 2 सनतर्फ येमिका राणा प्रथम, लियाना डमरफार द्वितीय, मिवाट राणा तृतीय, कक्षा 2 मुनतर्फ जेनिस ढकाल प्रथम, आयुष्मा बराल द्वितीय र वर्षा सारू तृतीय, कक्षा 3 तर्फ सोही प्रतियोगितामा सेलिना गुरुङ प्रथम, लक्ष्मी थापा द्वितीय, अपेक्षा थापा मगर तृतीय, कक्षा 4 तर्फ सफु राणा प्रथम, प्रिन्स ढकाल द्वितीय र लक्ष्मी थापा तृतीय भएका छन् भने कक्षा 5 तर्फ आरती भट्टराई प्रथम, अन्जु ढेङ्गा द्वितीय र करिना लामिछाने तृतीय हुन सफल भएको छ। यसैगरी सेकेन्डरी तहतर्फको सोही प्रतियोगितामा कक्षा 6मा वर्षा भुजेल प्रथम, मन्जु ढेङ्गा द्वितीय, गुन्जन पाण्डे तृतीय, कक्षा 7 तर्फ लीला थापा प्रथम, सृष्टि गिरी द्वितीय र युना राणा तृतीय, कक्षा 8मा आरती ढकाल प्रथम, साइसा बोरा द्वितीय, भूमिका चौधरी तृतीय र कक्षा 9 तर्फ मरिका सारू प्रथम, खुसी घरती द्वितीय र रोशनी थापा तृतीय हुन सफल भएको अतिरिक्त क्रियाकलाप सह इन्चार्ज जगत राणाले जानकारी गराउनुभयो। विभिन्न कक्षामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई विद्यालयका सेकेन्डरी इन्चार्ज प्रशान्त राणा र अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले बधाई तथा शुभकामना दिँदै टीका र प्रमाणपत्र मार्फत पुरस्कृत गरिएको थियो। कार्यक्रम विद्यालयका अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाको संयोजकत्वमा सञ्चालन भएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरू जिनियस बिजलाइफले आयोजना गरेको Biggest Youth Life Transformational Seminar season 4 मा सहभागी भएका छन्। तिलोत्तमामा अवस्थित टाइगर प्यालेस बाई सोल्टीमा आयोजित उक्त कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरका वक्ताहरूबाट एसईईको तयारी कक्षामा लागेका विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गरिएको थियो। हरेक वर्ष यस जिनियस बिजलाइफले कक्षा 10 र 11, 12 मा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न लेभलका मोटिभेसनल स्पिकरहरू मार्फत उत्प्रेरणामूलक कार्यक्रमहरू गर्दै आइरहेको संस्थाका संस्थापक तथा प्रमुख कृष्ण शाहले जानकारी गराउनुभयो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म जेनिसा रेश्मी
र म आरती ढकाल बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।
नमस्कार।